अङ्किताले यहाँ खिर चलाउँदैछ। निता दिदीले सिमे भाज्दै हुनुहुन्छ। अङ्कल र ऋषि दादाले टेन्टलाई सामान लिएर आउनु ह। यहाँ सेलरोटी पाक्दैछ।
तर अस्तिको वेदरलाई नि कम्प्लेन गर्यो भने त यस्तो।
होइन, राम्रो थियो कि तैपनि के त्यहाँ त्यो पूजा।
आज हाम्रो घरमा घर पूजा हो। यहाँ टेन्ट राख्न लाउनु हो। यहाँ खिर पाक्दैछ। धना आन्टीले चलाउनु।
मम्मीले चामल धेरै हाल्नुभयो।
मेरो पालो आयो एकछिन खिर चलाउन।
तैँले हो खिर चलाउने?
टेन्ट हाल्दैछन् अब। त्यहाँ एउटा छ। अनि सेलरोटी अझै पाक्दैछ।
खोलिन्छ के, मैले खोलेर हालेको त। ल, हटाउनु चाहिँ पर्छ।
कटोरो माखेर उ गर्नु।
साँच्चै यस्तै हो। बिहान बदलाएर धोएको मैले यस्तो भयो।
थाल हुनुहुन्न, त्यसैको पञ्चमी बनाउनु। बोतलको त बोतलको।
Nita is busy, busy. Kita.
म नि हाल्ने होइन।
ए, अँ, त्यो चाहिन्छ। त्यो दिदीलाई दिएको।
हो, त्यो ताउलोमा बनाउने हो है।
जम्मै यहाँको
ल।
तर अब त्यहीँ राखेर यता यहाँ
तपाईँहरू चाहिँ अगाडि राख्नु।
अट्दैन भयो तिमी उयो।
त्यो काट्दिए हुन्छ।
ओ, बाङ्गो भयो, ठिक्क ठिक्क अलि छोड्नु।
अलि अलि छोड्नु।
छोड्नु अलि। यति भए भयो।
ल, यति भयो भयो।
अनि यतिले भएन।
ल। पहिला आफ्ना कुल पितृसहित सबै देवी देवताहरूसँग आज घरमा पूजा गर्ने, लाखबत्ती बाल्ने, सत्यनारायण भगवानको पूजा गर्ने कार्यक्रम सुरु गर्नलाई हामी तपाईँहरूलाई सबैलाई सम्झेर चाहिँ अनुमति चाहन्छौँ भनेर हातमा फुल लिएर सबै देवी देवतासहित कुल पितृलाई चाहिँ सम्झिनु पर्यो। ॐ आ नो भद्राः क्रतवो यन्तु विश्वतो दब्दासो अपरीतासोद्भिदः देवा नो यथा समसद्विदय सन्न प्रायवो रक्षितारो दिवे दिवे भद्रं कर्णेभिः शृणुयाम देवा। भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेमहि देवहितं यदायुः शतमिह शरदो यान्ति देवा यत्र नः सग्राजरसन्तनूनां पुत्रासो यत्र पितरो भवन्ति मा नो मध्यादिखतायुर्गन्तुः अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः इत्यं द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। ॐ पाणि हिरण्यगर्भाभ्यां नमः। ॐ शचीपुरन्दराभ्यां नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। बोल श्री गजानन भगवानको जय। ल, गणेशजीका चरणमा राखिदिनुहोस्। बल्ल पूजा सुरु गर्ने आज्ञा लिनुभयो बल्ल। अब औँठी लाउन त बेर छ अझै। अब बत्ती बालेर पूजा सुरु गर्नु पर्यो। तपाईँ घरको गृह मालिकले गएर लाइटर लिएर आएर हुन्छ नि त, ल।
जानु त, बत्ती बालेर आउनु। लाइटर लिएर आएर।
अब त्यहाँबाट कुशको टुक्रा अथवा फुल जे उठ्छ त्यो उठाएर आफूलाई आफ्नो पूजन गर्ने ठाउँमा सबैतिर सेचन गरिदिनुहोस्। अब ॐ अपवित्रः पवित्रो वा सर्व। त्यो बाँध्नुको मतलब चाहिँ के हो भने, अब तपाईँले यो भगवानको आज जुन पूजा सुरु गर्नुभयो नि, यो पूजा नसकिन्जेल तपाईँलाई कुनै जुठो सुत्केरीले छुँदैन। यो पूजा बिचमा रोक्न पाइँदैन। सुने सुने नि यो पूजा रोकिन परेन।
सुरु भइसक्यो नि त।
सुरु भइसक्यो। अब भगवानको पूजा बिचमा रोकेर ल हामीलाई जुठो परेछ भन्न पाइँदैन, पर्दैन।
तपाईँ ऊ चाहिँ गुरुजी हो।
तैँले गाडी सिकिस् भने मैले तँलाई कन्फ्युज बनाउँछु। यो पार्किङ होइन, त्यो पार्किङ होइन भने भोलि इक्जाम छ। अरू केही नभन्नु, रोग नलागोस्।
रोग नलागोस्, सबभन्दा रोग नलागोस्, यस्तै हामीले पूजा गर्न पाइयोस् सधैँ।
रोक्नु, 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 त्यो गाई त कहाँ अहिले त बेलै भएको छैन, बल्ल त गाई दान दिने मान्छे पुज्दै हुनुहुन्छ।
पर्खनु क्या, चुप्प लाग्नु।
बल्ल ढिलो आउनु, खोइ खिच्न।
घरमा पढेर चाहिँ किताब पढेर सिकाउनु भने जम्मै सुन्न पनि सिक्यो भने भोलि केही चाहिँ मेरो जाने
छैन भने दान आदान प्रदान हुँदैन, त्यसको कुनै मतलबै छैन। त्यही भएर बाहुनहरू, जोगी, सन्तहरू सधैँ टिका लगाएर खरानी राखेर हिँड्छन् किन?
एकदम निधारमा टिका छैन भने त्यस्तो व्यक्तिलाई दान दिन हुँदैन। त्यही भएर पनि तपाईँले मलाई टिका लगाइदिनु भयो, मैले पनि तपाईँ सबैलाई टिका लगाइदिएँ। चक्षुर्मे तर्पयः होम गणामेति वितृष्णन भनेर जल छिर्केपछि एउटा कुशको टुक्रा लिएर अलिकति पानीसहित त्यो गाईको होइन उताको कुशको टुक्रा।
उताको लिएर
गौदान किन गर्नु पर्यो भने गाईदानको यस्तो फल बताइएको छ कि हाम्रो शास्त्रहरूमा चाहिँ गाईदान गरेपछि तपाईँले आजसम्म जानेर नजानेर गरेका सबै पापहरू चाहिँ
म के मेरो
नष्ट होस्।
सकिएर अब देवतालाई पुज्नलाई देवतालाई केही चढाउनु भयो भने देवताले यो शुद्ध मान्छे छ यसले चढाएको लिन्छु भने जस्तो हुन्छ नि त। शुद्ध छैन भने मान्छेले ग्रहण गर्दैन नि त। त्यस्तै अब तपाईँ सबै पापहरू चाहिँ नाश भयो। त्यही भएर अब पूजामा धेरै उठेर हिँड्न हुन्न, हिँड्ने बित्तिकै त दुई चार कमिला मर्न थालिहाल्छन्, पाप सुरु भइहाल्छ। नजानिकन गऱ्यो भने पाप त पापै हो नि।
पापै हो।
हो त्यो भएर पूजामा अब पूजामा बसेपछि उठ्न हुन्न हिँड्न हुन्न किन भनेका हुन् भने त्यही भएर हो। गौदान गरेर अब पूजामा बसियो, बसिएपछि अब धेरै हिँड्न हुन्न भनेको त्यो भएर हो।
बस।
अब गाईदान गरेर सबै पापहरू नाश भएर अब देवता पुज्नलाई तपाईँहरू रेडी हुनुभयो। अब देवता
कुलदेवता भनेको त थाहा मरेका
कुलदेवता पितृ भनेका मरेर गइसक्या
कुल पनि मरेरै गइसकेका हुन्।
मरेका
कुल पनि मरेर गएको,
कुल
अब
अझ यो कुल मरेर गएको थाहा छैन, पितृ भनेको थाहा छ।
अब कुल कुल भनेको तपाईँको कौडिन्य ऋषिबाट सुरु भएर तपाईँको कुल हो।
श्राद्ध गर्ने बेला भन्छ नि,
कौडिन्य ऋषिबाट जहाँबाट तपाईँले 21 पुस्ताभन्दा जहाँ जल तर्पण दिनुहुन्न त्यहाँसम्म कुल, त्यो त्यसपछि पितृ।
श्राद्ध त मरेपछि दिन्छ नि हामी।
ल एउटा पहिलो दुनामा अङ्कलले पूजा गर्ने कुल। अथर्ववेद र यजुर्वेद यो हाम्रो धार्मिक क्षेत्र हुनाले धर्मको क्षेत्रलाई प्रोटेक्सनको लागि चार वेद चार कुनामा छन्। त्यत्रो ठुलो ठुलो पूजा आजा गीता भागवत लगायो भने त्यो चार कुनामा
बाइबल त्यो गीता, हाम्रो गीता जस्तै बाइबल त हो नि।
अन्तिममा चाहिँ वेदको पूजा गर्ने। यी चार वेद भए चार कुनाको। ल गणेश प्रथम दियो पूजा, दियो कहिले बाल्ने।
त्यही एउटा भर्रा खोला त बट्टामा,
अनि त्यो गणेश र दियोको बिचमा एउटा अर्को कलश छ, त्यसलाई चाहिँ प्रधान कलश भनिन्छ।
ठुलो बट्टामा छैनन् हो, त्यो पुग्दैन, नपुगे भित्र नि छ होला, नपुगे माग।
त्यसमा चाहिँ हामी हिन्दू धर्म मान्ने 33 कोटी देवी देवताहरू सबैलाई सम्झेर पूजा गर्ने ठाउँ हो त्यो। किनकि सबैलाई अलग अलग दुना टपरिया राखेर पूजा गर्न सकिँदैन नि त। त्यो भएर सबै देवी देवताहरूलाई सम्झेर पूजा गर्ने स्थान त्यो हो।
एकचोटि त्यो ऱ्याकभित्र एउटा प्याकेट नखोलेको छ होला त्यो जिरा मसलाको, धुलो हेर त एकचोटि खोज, त्यही खनाएर लैजाऊ, फेरि पुगेन भने
यहाँ रुद्री भयो, यहाँ रुद्री भयो, नवग्रह गर्ने भयो, यहाँ सत्यनारायण भयो, यहाँ देवी भयो।
ल ल त्यो सामान
फोकस पूजामा त यस्तै हो बाबु, मान्छे भगवानको जसको पूजा गर्न थाले पनि 16वटा अलग अलग विधान अलग अलग तरिकाले पूजा गर्ने।
देखाइदिन।
अब सबैभन्दा पहिला चाहिँ आवाहन पूजा, बोलाउनु पर्यो। मलाई जस्तै फोन गरेर बोलाउनु भएको थियो आइदिनुहोस् भनेर भगवान्लाई चाहिँ इन्भिटेसन गर्नु पर्यो।
भगवान्लाई नै बोलाउनु पर्यो।
हातमा फुल लिनुहोस् र गणेशजीलाई बोलाउनुहोस्, हाम्रो घरमा आज पूजा छ प्रभु तपाईँ आइदिनु पर्यो भन्न पर्यो। अब फोन नम्बरमा फोन हान्ने काम चाहिँ मेरो भयो। फोन नम्बर तपाईँलाई याद छैन गणेशको, ल
ल
कसैलाई नै याद छैन, कसैलाई याद छैन,
ल मैले लगाइदिन्छु
मनमा याद हुने।
फोन नम्बर चाहिँ मैले भन्छु। ओम हरि ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपति।
अलि रातो फुल समाउनु त गणेश भगवान्लाई।
ओम पादयो पाद्यं समर्पयामि, हस्तयोरर्घ्यं समर्पयामि, मुखे आचमनीयं सर्वाङ्गे स्नानीयं जलं समर्पयामि, कर्पूरारार्तिक्यं समर्पयामि।
यसमा नि के लागिरहेको।
नल्याउनुहोस् त्यो कपुर, त्यता फुलले त्यसमा पूजा गर्नुहोस्।
हुन्छ पूजा गर्नु।
ओम सहस्रशीर्षा पुरुष सहस्राक्ष सहस्रपाद सहस्रभूमि सर्वतस्तिष्ठ
ल
ओम सहस्र दसैँमा आउँदिन अहिले लगाइदिनु, दसैँमा फुर्सद छैन अहिले लगाइदिन्छु।
ल
ल
ल आउनु छिन्नु न।
बस त
भन्दैछ केटोले पछाडि बसेर।
अङ्किता होइन, अङ्किता होइन नाम ककु हो।
के अरे उडिसकेका केदार उडिसके
मलाई गर्मी भयो अनि भोक लाग्यो।
ए लेनदार
राख्नु पर्यो नि त, यसरी राख्नु पर्यो नि।
के भयो सजिलो हुन्छ। नैवेद्य
सबै खानुहुन्छ?
सबै खा।
बनाना खाली पेटमा हुन्न,
हुन्छ
हुन्छ हुन्न,
ग्यास्ट्रिक हुन्छ।
बाफ्रे बाफ्रे बाफ्रे, छोरोलाई चाहिने कुरो भन्दा धेरै सिकाएपछि यस्तो हुन्छ हेर्नु।
हुन्छ।
कसले ग्यास्ट्रिक हुन्छ भनेको त्यसलाई?
बिहान बिहानै अब केही हुन्न तैँले खा।
यस्तो भने तेरो बाबाले हो,
ल एउटा आइज,
ल हुन्न
फ्रुट खाएर कसलाई ग्यास्ट्रिक भएको थियो?
भिनाजुले देशी खान मिल्छ, ल आइज, मन्त्र पढेर दिन्छु अदमा कसम।
ल
ग्यास्ट्रिक हुन्न।
उल्टाउन सकिन्छ।
म सक्छु।
तर उ त्यो झ्याल खोलेर उ गर्ने भने त सकिन्थ्यो होला नि।
फाल्छ नि उतातिर। होइन, माथि नै नजाने झ्यालबाट।
उल्टाउन नि झ्यालबाट भए पनि
पहिला पहिला त के अरे धुरीमै चढेर पानी पनि बगाउनुहुन्थ्यो।
धुरीमा जान पाए हो भयो।
यो सीताले हो क्या त, म यस्ता यस्ता
अब उनी अब पण्डितकी बुहारी हुन् त।
ल मेरो पनि ज्योतिषीकी बुहारी, ज्योतिषीकी छोरी, त्यही भएर नि थाहा छ नि।
त्यही भएर होला। ज्योतिले चाहिँ सीले भनेपछि जे नै हुन्छ फेरि।
बुवाहरूसित पछि लाउँदै गएर देखेको।
नमस्कार है सब।
नमस्कार नमस्कार बाबा।
भराङ किन ल्याएको, सानो टेक्निक ल्याएर नि।
यहाँ राखेको अब यहाँको भयो भने 80 किलो मात्रै हो अरे। ओम सहस्र श्रीरेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमिगो सर्वतस्पृत्वा तेत्तिष्ठदशाङ्गुलं महापुरुष ए वेदगो सर्वं यद्भूतं यस्य
मान्छेहरू आइसक्नु भयो
एकजना आन्टीले के अरे लिएर भन्दै हुन्थ्यो नेपालबाट आएको।
बल्ल हावा चलिन्छ है, चल्न त शीतल
महिमातो जायास पुरुषः पादस्य
गर्मीमा नि हावा चलिन्छ नि होइन।
बाहिर चलेछ
विश्वभूतान्ति पादस्यामृतं पादोदौते पुरुषः पादस्येह भवतु नः ततो विखं विक्रामसनानसने अभिः।
झन् भित्र गर्मी भयो, बरु बाहिर शीतल।
ओम भूर्भुवः सप्तद्वारपालेभ्यो नमः। ओम
तपाईँहरू जान नि पाउनुहुन्थ्यो, त्यता त बन्द रहेछ।
होइन, बनाइराख्नु भयो रहेछ नि।
ल दुईजना।
बस्नु न।
बस्छ ताउली ल्याउनु
ओम सहस्रशीरेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्पृत्वा तिष्ठ साङ्गुलं महापुरुष वेदगुं सर्वं यद्भूतं यस्य भाव्यं उतामितदशः पादस्य विश्वभूतान्ति पादशामृतं देवीः।
तयार हो
ओम भूर्भुवः नि यहाँ दाहिनेतिर
बान्ने
पहिला जल छर्केर, जल छर्केर ध्वजामा क्या, ध्वजामा।
यहाँ छर्किनु भएन, यहाँ बान्ने नि।
हो त्यो होइन, रुखमा बाँध्न हो त्यसमा।
काँडा है।
यस्ता यस्ता
Als mama slaapt, moeten we even komen. Ah ja, die घन्टी is voor als papa.
Nepali मान्छेलाई त यस्ता यस्ता काँडाले के छेक्छ र?
ए, die घन्टी is eigenlijk toch dat papa dat wakker wordt.
ए कोप छ त्यहाँ छ केही हुन्न, किन निकाल्नु?
Huh?
हो ल, यसरी हो झुन्डाउने।
Ik heb niks gezegd.
ध्वजा झुन्ड्याउने तरिका त्यो हो। अन्त यो त्यहाँनिर राख्नु, अन्त यो त्यहाँनिर राख्नुहोस्,
त्यस्तो हो त नि, डाल्लो पारेर छुन्नु।
बाहिर।
बाहिरै राख्नुहोस्। हातमा फुल लिएर हात जोडेर बस्नुहोस्। ओम आनो भद्राः सर्वसर्गदेव प्राय रक्षितारो दिवे देवे भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पक्षेमाक्षभिर्यजत्राः श्रीरङ्गैतुष्टुभागं सस्तनोभिर्वशेमहि देवहितं जदायुः शतमिन्न शरदवान्ति देवा जत्र नसक्राजर्सान्तनूनाम पुत्रासु यत्र पितरो भवन्ति मानो मध्यारिरिखतायुर्गन्तोः अदितिर्देवरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवादितिः पञ्चजना अदितिर्जातमदितिर्जनितं देवः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः सर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातुः। ॐ मङ्गलं भगवान् विष्णुः मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनो हरिः। भनेर सबै परिवारको नामसँग आदित्यादि नवग्रह शान्ति कर्मण अहं करिष्ये छोडिदिनुहोस्। सुनको प्रतिमा बनाउनु पर्यो, एउटा पैसा घोटेर सुनको प्रतिमा ठ्याक्क बनाएर राखिदिनु, घोटेपछि सुन हुने यस्तो हाम्रो फेरि।
चलन होइन।
ए घोटेर उतै जाला धेरै नघोट्नु घोटे।
जाला फेरि।
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पतिवेदनं उर्वारुकमिव वन्दनादितोर्मुक्षीयमामृतात्तः एतते रुद्रा वसन्ते न परो मोजवतो तेः अवतरित। हरि ओम तत्सत् पूर्व संकल्प सिद्धिरस्तु। कौडिन्य गोत्रोत्पन्न मम आफ्नो आफ्नो नाम पूजनं चतुर्वेद पूजनं दीपक कलश गणेश पूजनं तत्पूर्ण फल प्राप्त्यर्थं एतत् पूर्ण पात्र दानं पूर्वोक्त कर्मणे कश्यप गोत्रोत्पन्ने विदुर फलार्घेन वरदोस्तु सदा ममः।
कुनै साथी nooit meer गरेन। Hoop ik.
यहाँ घोट्याइदिनुहोस् ट्याक्कै,
घोटाउनु रे सबै।
त्यो भाँडोमाथि जल छर्किदिनुहोस्, चन्दन अक्षता फुलले पूजा गरिदिनुहोस्।